द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
यदि तेस्रो विश्वयुद्ध भएमा कुन कुन राष्ट्रहरू सुरक्षित रहनेछन्? आउनुहोस् हेरौँ एक्सप्रेस अनलाइन मिडियाले बनाएको एक रिपोर्ट। स्विजरल्यान्ड। तटस्थ बस्दै आइरहेको स्विजरल्यान्डले इतिहासका कालखण्डमा पनि आफू सुरक्षित राष्ट्र भएको उदाहरण दिएको थियो। ठूला बङ्करहरू र ठूलै संख्यामा रहेका आर्मीहरूका कारण पनि इतिहासमा भएका भयानक हिंसाबाट स्विजरल्यान्ड सुरक्षित रहेको थियो। यदि युद्ध भएमा छिमेकी राष्ट्रहरू जर्मनी, फ्रान्स र इटाली सम्भाव्य खतरनाक हुन सक्छन्, तर स्विजरल्यान्ड हिमालहरूले घेरिएको राष्ट्र हो, जसका कारण यस देशलाई सुरक्षित मानिन्छ। तेस्रो विश्वयुद्ध भइहालेमा मानिसहरूले हिमालमा सुरक्षित रूपमा बस्न सक्नेछन्। तुभालु। प्रशान्त महासागरमा अवस्थित रहेको यो राष्ट्र तटस्थ र गरिब राष्ट्र हो। अरू राष्ट्रहरूको सम्बन्धदेखि धेरै पर रहेका कारण पनि यस देशमा सुरक्षित हुन सकिने बताइएको छ। यो देशको जनसङ्ख्या पनि निकै न्यून रहेको छ भने प्राकृतिक स्रोत पनि थोरै रहेको छ। यसका कारण पनि मुख्य शक्तिशाली राष्ट्रहरूको नजरमा यस देशलाई आक्रमण गर्नु कुनै औचित्य देख्ने छैनन्। न्युजिल्यान्ड। विश्वकै विकसित राष्ट्रहरूको सूचीमा रहेको न्युजिल्यान्ड स्थायी प्रजातन्त्र रहेको देश हो। विश्वका कुनै पनि द्वन्द्वमा नपरेको यो राष्ट्रमा धेरै हिमाल र पहाडहरू रहेका छन्। यसले पनि सुरक्षा दिने विश्लेषकहरूको भनाइरहेको छ। भुटान। विश्वकै सबैभन्दा युनिक क्षेत्रमा रहेको राष्ट्र मानिन्छ भुटान। हिमालहरूले घेरिएको यो राष्ट्र भूपरिवेष्टित राष्ट्र हो। सन् 1971मा युनाइटेड नेसनमा सम्मिलित भएको यो राष्ट्रको राजनैतिक रूपमा अमेरिकासँग कुनै पनि डिप्लोमेटिक सम्बन्ध रहेको छैन। चिली। ल्याटिन अमेरिकाको समृद्ध र स्थिर राष्ट्र हो चिली। मानव विकास सूचाङ्कमा यो देश ल्याटिन अमेरिकी राष्ट्रहरूमध्ये सबैभन्दा अगाडि आउँछ। यो राष्ट्रलाई एन्डेस हिमालले घेरेको छ। आइसल्यान्ड। तटस्थ राष्ट्रको रूपमा परिचित आइसल्यान्ड ग्लोबल पिस इन्डेक्स 2016 को सूचीमा पहिलो स्थानमा रहेको छ। यो देशको पनि जमिनको सीमा रहेको छैन। यो देशलाई पनि हिमालहरूले घेरेको छ। केही हिंसा भड्किहालेमा पनि यो देशमा सुरक्षित रूपमा बस्न सकिन्छ। डेनमार्क। यदि विश्वयुद्ध भएमा डेनमार्कले कुनै क्षति बेहोर्ने छैन। यसको एकमात्र कारण हो नेटोमा डेनमार्कको संलग्नता। यसका कारण पनि युरोपियन युनियनका प्रमुख राष्ट्रहरूलाई ठुलै चुनौती हुनेछ। तर यस देशको ग्रिनल्यान्ड अपवाद रहेको छ। यो निकै विकट क्षेत्रमा रहेको छ भने राजनैतिक रूपमा जोडिएको क्षेत्र पनि होइन। माल्टा। मेडिटेरेनियन समुद्रमा रहेको यो सानो द्वीपलाई इतिहासमा पनि कसैले महसुस गरेनन्। यस देशमा हिंसा फैलने र युद्ध हुने सम्भावना पनि निकै न्यून रहेको छ। यस द्वीपमा आक्रमण गरेर मिसाइल खेर फाल्न कसैले पनि रुचाउने छैनन्। आयरल्यान्ड। समृद्ध र विकसित राष्ट्र आयरल्यान्डको ठूलो राष्ट्रहरूसँग बलियो सम्बन्ध रहेको छैन। यो राष्ट्र नेटामा पनि सहभागी रहेको छैन। बाह्य कुनै विवादबारे भित्र्याउनु परेमा आइरिस कानूनका अनुसार यो अनुमति युएनबाट लिनुपर्नेछ। फिजी। तेस्रो विश्वयुद्ध भएमा सुरक्षित राष्ट्रहरूको सूचीमा रहेको राष्ट्र हो फिजी। सम्भावित आक्रमणकारीहरूले यो राष्ट्रलाई खासै महत्त्वका साथ लिने छैनन्। वैदेशिक मामिलामा तटस्थ र सानो जनसङ्ख्या भएको फिजीमा खासै महत्त्वपूर्ण खालका स्रोतहरू पनि रहेका छैनन्।